आजको निबन्धको शीर्षक रहेको छ हरियो वन नेपालको धन। नेपाल एउटा प्राकृतिक सम्पदाले भरिपूर्ण राष्ट्र हो। यसका भौगोलिक विविधताले गर्दा यहाँ विभिन्न प्रकारका वनस्पति र जनावरहरू पाइन्छन्। यति सौन्दर्यपूर्ण प्राकृतिक धरोहरको एक प्रमुख अंश भनेको हरियो वन हो। नेपालको हरियो वन केवल देशको आर्थिक धरोहर मात्र नभएर यसले पर्यावरणीय सन्तुलन, जैविक विविधता र जीवनयापनका लागि आधारभूत आवश्यकता पूरा गर्ने कार्य पनि गर्दछ। हरियो वन नेपालको धन हो भन्ने सोचाइ मात्र पर्यावरणीय दृष्टिले नभएर देशको समृद्धिको चिन्ह पनि हो। नेपालको भूभागहरूमा प्रचुर मात्रामा वनस्पति रहेका छन्। नेपालका जङ्गलहरू आन्तरिक र बाह्य अर्थतन्त्रका लागि अनमोल र उपकारी स्रोत हुन्। वनहरूले पारिस्थितिकी तन्त्रको सन्तुलन राख्न मद्दत पुर्याउँछन् र प्रचुर मात्रामा जीवनदायिनी अक्सिजन र ताजगी प्रदान गर्छन्। यहाँका वनहरूले विभिन्न जलवायु परिवर्तन र प्रकृतिका अन्य विकृति र सङ्कटहरूसँग लड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। नेपालको हरियो वनले जैविक विविधताको संरक्षणमा ठूलो योगदान पुर्याएको छ। नेपालमा पाइने वनस्पति र जनावरहरूको एक अद्वितीय मिश्रण छ। यहाँका जङ्गलहरूमा बाघ, जङ्गली हात्ती, गैँडा र विभिन्न प्रजातिका चराहरूको वासस्थान रहेको छ। यी प्रजातिहरूको संरक्षण गर्नु केवल नेपालका लागि मात्र नभएर सम्पूर्ण पृथ्वीको पारिस्थितिक सन्तुलनका लागि महत्त्वपूर्ण छ। हरियो वन नेपालको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार हो। यसले देशको प्रमुख स्रोतहरूमध्ये एकको रूपमा काठ, औषधीय बोटबिरुवा, फलफुल र हर्बल उत्पादनहरू प्रदान गर्दछ। यसबाट प्राप्त हुने आय र रोजगारका अवसरहरूले गाउँ र सहरमा समृद्धि ल्याउँछ। यसैगरी वनले कृषि क्षेत्रको विकासमा समेत मद्दत पुर्याउँछ, किनकि यसले माटोको उर्वरता बढाउँछ र जलको भण्डारणमा मद्दत गर्दछ। जङ्गलमा पाइने औषधीय बोटबिरुवाको व्यापारले स्वास्थ्य क्षेत्रलाई पनि योगदान पुर्याउँछ। नेपालको हरियो वन पर्यटन उद्योगको प्रमुख आकर्षण हो। यहाँका जङ्गलहरू, राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रहरू पर्यटकको आकर्षणको केन्द्र बनेका छन्। वन्यजन्तुहरूको अवलोकन, ट्रेकिङ, बर्ड वाचिङ र इको टुरिज्म जस्ता गतिविधिहरू नेपालको अर्थतन्त्रमा ठूलो भूमिका खेल्दछन्। यसले विदेशी मुद्रा आर्जन र स्थानीय समुदायका लागि रोजगार सिर्जनामा योगदान पुर्याउँछन्। नेपालमा हरियो वनको संरक्षणका लागि निकै सङ्घर्ष गर्नु परेको छ। बढ्दो जनसङ्ख्या, वनस्पतिको अतिक्रमण, अवैध काठ कटाई आदिका कारण वन क्षेत्र घट्दै गइरहेको छ। यसको परिणामस्वरूप पर्यावरणीय असन्तुलन, भूक्षय र बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपहरूको दर बढ्दै गइरहेको छ। यी सबै समस्याहरू नेपालको आर्थिक र पारिस्थितिक व्यवस्थाका लागि ठूलो खतरा हुन्। यस समस्याको समाधानका लागि सरकारले वन व्यवस्थापनका नीति र कार्यक्रमहरू ल्याइरहेको भए तापनि यिनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु एक ठूलो चुनौती हो। वन संरक्षण र पुनः वृक्षारोपणका कार्यमा सबै नागरिकहरूको समावेशी प्रयास हुनु अति आवश्यक छ। नेपालमा वन जङ्गलको संरक्षणका लागि विभिन्न उपायहरू अपनाइएका छन्। यसका लागि सरकारले राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रहरू घोषणा गरेको छ। यसका साथै वन संरक्षणका लागि सरकारी र गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यस्ता कार्यक्रमहरूले सामुदायिक वन व्यवस्थापन, वृक्षारोपण र वन्यजन्तुहरूको संरक्षणमा ठूलो योगदान पुर्याइरहेका छन्। वनजङ्गल संरक्षणको अर्को महत्त्वपूर्ण उपाय भनेको जनचेतना र शिक्षा हो। नागरिकहरूलाई वनको महत्त्व र यसको संरक्षणको आवश्यकताका बारेमा शिक्षित गर्नु आवश्यक छ। स्कुल, विश्वविद्यालय र विभिन्न जनसङ्गठनहरूका माध्यमबाट वन र प्रकृतिको संरक्षणका महत्त्वको बारेमा जनचेतना फैलाउने कार्य गर्नुपर्दछ।